हेलो अनि दर्शन नमस्ते, good morning everyone, happy माघे संक्रान्ति। माघे संक्रान्तिको यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो आफ्नो ठाउँ अनुसार, समुदाय अनुसार चाहिँ माघे संक्रान्ति, मकर सङ्क्रान्ति अर्थात् माघी भन्ने चलन हुन्छ। हाम्रो चाहिँ माघे संक्रान्ति नै भनिन्छ साथीहरू। सो आज चाहिँ माघ 1 गते नुहाउने दिन पनि भनौँ, नुहाउने दिनै हो। खासमा विशेष चाहिँ आजको दिन चाहिँ बिहान उठेर विभिन्न तीर्थस्थल, धार्मिक स्थलमा जाने अनि खोला नालामा गएर नुहाउने हो। म चाहिँ जान सम्भव भएन साथीहरू, सो घरैमा मोटर चलाएर नुहाएर बसेको छु। अब आउँदो सालतिर भगवान्को इच्छा भयो भने जाने आशा राखेको छु त्रिवेणीतिर। सो आज चाहिँ हिन्दूहरूको मुख्य पर्वहरूमध्ये यो पनि एउटा मानिन्छ माघे सङ्क्रान्तिलाई पनि। आजको धार्मिक विशेषता भनेको चाहिँ त्यही हो, नुहाउने। अब पुसमा उसिनेर माघमा खाने भन्छ। साँझै सबै नेपालीको घरमा, हिन्दूहरूको घरमा भनौँ न, तरुल उसिन्ने, भुजाको लड्डु, तिलको लड्डु, चाकु बनाउने कामहरू हुन्छ। अनि आज चाहिँ बिहान सबै नुहाइधुवाइ गरेर पूजा गरेर भगवान्लाई चढाइ गरेपछि बल्ल आफूले खाने मान्यता छ।
आज चाहिँ माघ 1 गते साथीहरू, अनि बिहानै नुहाउनुपर्छ भन्दा त झन् यस्तो छ हेर्नु न। बरु हिजोसम्म त ठिकै घाम लागेको थियो, उज्यालो भयो त शीत पनि परेको थिएन। आज त असाध्यै भएछ कि कसरी नुहाउने होला, कस्तो शीत परेछ हेर्नु न ल, शीतलहर चलेछ, बाफ्रे के हो यस्तो।
एकदमै चिसो भएको कारणले गर्दाखेरि चाहिँ कसरी नुहाउने कसरी नुहाउने भइरहेको थियो साथीहरू। मेरो पालो पनि मोटर चलाउनु भयो, हेर्नु न एकदमै चिसो छ कि अझै पनि। आज त घामको नाम निशान देखेला जस्तो छैन। अनि म चाहिँ नुहाएर हल्का मेकअप पनि गरेको छु। मलाई चाहिँ यस्तो पूजा अथवा पूजा फेस्टिभलहरू केही पऱ्यो भने चाहिँ पूजा नगरे पनि बिहान उठेर नुहाइधुवाइ गरेर हल्का मेकअप गर्न चाहिँ मन लाग्छ। आजको माघे सङ्क्रान्तिको विशेष भनेको चाहिँ मैले चाहिँ अब चाहिँ खासमा त माघमा त खिचडी नै खाने हो साथीहरू, त्यही भएर मैले पनि खिचडी खाने भनेर दाल र चामललाई भिजाएर राखेको छु। अनि त्यसपछि चाहिँ हेरौँ के के बनाउँछु। खासमा चाहिँ हामी चाहिँ माघ 1 गते चाहिँ सधैँ मम्मीको आमाको पालादेखि नै ठुल्माको घर खाना खान जाने गरेको थियौँ। आमा हुँदा आमाकोमा बोलाउनुहुन्थ्यो र मलाई त मम्मीहरूले भन्नुभएको। अनि त्यसपछि आमा पछि ठुल्माकोमा सधैँ जाने गरेको थियो। अनि योपालि चाहिँ जेठानी दिदीलाई सन्चो भएन अथवा केही भयो, अनि त्यही भएर हाम्रो त्यो खाना खाने प्रोग्राम चाहिँ पोस्टपोन भएको छ भनौँ न। अब खाना त सधैँ खाइन्छ, त्यही पनि यस्तो फेस्टिभलहरू ओकेजनहरूको बेलामा चाहिँ सधैँ बोलाउनुहुन्छ कि। खाना त आज शाकाहारी भोजन गर्नुहुन्छ, तर हाम्रो चाहिँ अब पहिले नैदेखि चलिआएको, पहिले नैदेखि खाँदै आएको भनौँ न, हुनाले हाम्रो चाहिँ ननभेजै चल्छ आजको दिन चाहिँ साथीहरू। कतिजनालाई त नराम्रो पनि लाग्ला, तर पहिले नैबाट त्यही गर्दै आएको भएर त्यही चल्छ हाम्रो। अनि रोटी चाहिँ अब घरमै खानको लागि भनेर आफैले बनाएको छु, कस्तो बनेको छ हेर्नु होला है त। हिजो साँझको क्लिप अलिकति राखिदिन्छु हजुरको अगाडि। सो फाइनली आज चाहिँ मलाई तिहारपछि सेलरोटी बनाउने फेरि पनि जोरदार जाँगर लागेको छ साथीहरू। फेरि मेरो जाँगर लाग्यो भने चाहिँ कसैले रोक्दा पनि रोक्न सक्दैन है। सो आज चाहिँ मैले चाहिँ पिठो मुछेर सबै तयारी गरिसकेको छु। अनि मैले चाहिँ यसले बनाउँछु रोटी चाहिँ, मलाई चाहिँ हातले हाल्न आउँदैन साथीहरू, डर लाग्छ। सो यो चाहिँ मैले अस्ति तिहारमा बनाएर राखेको थिएँ यसैलाई, अनि फेरि पनि यसैलाई रियुज गर्दैछु मैले चाहिँ। पिठो पनि रेडी गरिसकेको छु साथीहरू। यतिको कन्सिस्टेन्सी ठिकै हुन्छ होला जस्तो लाग्छ के अरे मलाई। कस्तो हुन्छ के हुन्छ थाहा छैन। यहाँ चाहिँ रोटी हाल्ने भाँडा है, रोटी कस्तो बन्छ थाहा छैन, भाँडा यति ठुलो रेडी गरेको छु मैले। यता चाहिँ तेल खरिँदैछ। अस्ति चाहिँ मैले चाहिँ सानो कराईमा बनाएको रोटी सानो सानो भएको थियो। सो आज चाहिँ मैले चाहिँ फ्राई प्यानमा बनाउँदैछु, अलिक ठुल्ठुलो बन्छ कि भनेर। सो भिडियो हेर्दै गर्नु होला है। ल है साथीहरू, रोटी बन्दैछ है। अनि आधा चाहिँ बनाइसकेँ। मोटो पातलो पनि भएछ। हजुर बाबा आयो एकैछिन है। रोटी देउसी र भैलो। गाइस, अब चाहिँ फाइनली मैले चाहिँ तपाईँहरूलाई मैले बनाएको रोटी देखाउँछु है त, कस्तो छ भन्नु होला कमेन्टमा।
पुसमा उसिनेको तरुल माघमा रेडी भइसकेको छ। अनि यहाँ चाहिँ छ मैले बनाएको स्पेसल सेलरोटी है त। टाढा, यो पालि चाहिँ साँच्चै राम्रो बनेको छ साथीहरू। हेर्दाखेरि अलि यस्तो कडा देखिए पनि खाँदा चाहिँ एकदम नरमै छ, चपाउँदाखेरि क्रन्ची छ कि। अनि यहाँ चाहिँ खिचडी बनाउनलाई मैले रेडी गरिसकेको छु, अब बनाउँछु है त।
खिचडी बनाउँदैछु साथीहरू, म चाहिँ फर्स्ट टाइम बनाउँदैछु यसरी मासको खिचडी। पहिले तल पुऱ्याएर आएर खानुहुन्छ बाबा,
डाक्टर उठाएको छ कि उठाएको छैन पहिले हेर है, होइन?
उठेको झैँ माने के अरे।
डाक्टर उठाएको छ कि उठाएको छैन?
त्यो त्यहाँ उसमा सटरको त्यो भाइ गयो, त्यहाँ अगाडि बस्ने सटरमा बस्ने भाइ गयो,
के भन्नु? छैन, छ, खुल्या छ, उठेको देखाएको छ होला।
जान्छ होला के अरे होइन?
डाक्टर साहबलाई?
हजुर, चाकु थियो, यो त काट्नुपर्छ होला नि,
पैसा पैसा एउटा लसुन छोरी रहेछ अब होइन।
साह्रो हुन्छ बाबु त्यो बाँच्ने। यही झ्याउ हुन्छ कि म त यो त मिठो पनि लाग्दैन, चपाउनै गाह्रो हुन्छ। ढाकिदिउँ माथिबाट यतै पुऱ्याइदिउँ।
पर्दैन पर्दैन, लगिदिउँ है।
हस्। तल उसमा रेन्टमा बस्नुहुन्छ कि डाक्टर एकजना आउनुहुन्छ, उहाँले सधैँ प्रसाद दिने गरेछ कि, अनि बाबाले लगिदिनु भएको छ त्यहाँ। अरू त खासै सबै आज बन्दै हुन्छ प्रायः जसो। आजको हाम्रो थाली चाहिँ यस्तै छ है साथीहरूलाई, आउनुहोस् है हजुरहरू पनि। यो चाहिँ मैले बनाएको रोटी हो, अनि यहाँभन्दा अरू बाहेक त सबै बाहिरबाट ल्याएको, टाइम थिएन मसँग, त्यही भएर बनाइनँ पनि। फेरि त्यति धेरै खाना इन्ट्रेस्ट देखाउने पनि कोही हुनुहुन्न क्या, त्यही भएर बनाइनँ। ल ह्याप्पी मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति के भनेर बुझ्नुहुन्छ त्यही है। माघ लागेपछि मलाई सबैभन्दा मनपर्ने खानेकुरा भनेको चाहिँ भुजाको लड्डु है साथीहरू। यो चाहिँ मैले अरू बेला पाएँ भने पनि खान सक्छु, यो चाहिँ एकदमै मनपर्छ मलाई पहिले केटाकेटी हुँदैदेखि के। यो र अनि बदामको यो, म त बदामको मिठाई भन्दाखेरि पहिलेदेखि स्कुल पढ्दाखेरि पनि यतिकै किन्दै खान्थेँ, 2 रुपियाँ 5 रुपियाँ भन्थ्यो, तर यसलाई चाहिँ चाकु भन्दो रहेछ, बल्ल थाहा भयो। यस्तै खाँदै रमाइलो गर्नु होला जाडोमा साथीहरू, हजुरहरू पनि है, बाहिर नहिँड्नु होला, धेरै चिसो छ।
खिचडी आलुको सब्जी रेडी भयो है मेरो चाहिँ। ल है साथीहरू।
भए पनि यस्तो चिसो छ साथीहरू। मैले चाहिँ खिचडी बनाएर तरकारी बनाएर अङ्कल र बाबालाई खाना दिएछु, अब बाबुले खाएपछि हामी पनि खाने हो। सो हाम्रो चाहिँ खानपिन पनि भइसकेको छ साथीहरू। अब चाहिँ म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु, धेरै समय भयो उसलाई नभेटेको, अनि उसलाई सेलरोटी पनि एकदमै मनपर्छ क्या, त्यही भएर मैले आफूले बनाएको सेलरोटी चखाउनुको लागि भए पनि लगिदिन्छु अलिकति भनेर सोचेको छु। अनि त्यसपछि चाहिँ साथीलाई भेटेर एकैछिन बस्छु, अनि त्यसपछि ठुल्माकोमा जान्छु, ठुल्मालाई पनि एकछिन भेट्छु। दिदीले पनि योपालि रोटी बनाउनु भएन होला, त्यही भएर एक दुईवटा रोटी लगेर टेस्ट गर्न दिन्छु, त्यही भनेर सोचेर अब चाहिँ म चाहिँ लानुपर्ने सामान रेडी गर्छु साथीहरू। अनि यहाँ तल सटरमा पनि एकजना बाबु हुनुहुन्छ, उसलाई पनि अलिकति लगिदिन्छु। अब यस्तै त हो नि होइन त, चाडपर्व भनेको बाँडेर रमाइलो गरेर खाने त हो नि, आफूले मात्रै खाएर त के रमाइलो हुन्छ होइन त, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब चाहिँ म चाहिँ यहाँ लानुपर्ने सामानहरू भाग लाउँछु। एकदमै रमाइलो लाग्छ कि मलाई चाहिँ यसरी सबैसँग बाँडेर खानलाई।
अनि यहाँ चाहिँ मैले चाहिँ जेठानीलाई एकदमै यस्तो डब्बाहरू चाहिन्छ कि, अनि त्यही भएर लगिदिनेलाई यहाँ रेडी गरेको छु, यसैमा लगिदिन्छु। सरप्राइज हुनुहोस् न, यस्तो ब्यागमा, सपिङ ब्यागमा के आएछ भनेर हेर्दाखेरि चाहिँ डब्बा कि खाली डब्बा, त्यो पनि सबै मैले यसरी मिलाएर राख्छु कि प्लास्टिकहरू चाहिँ काम लाग्छ भनेर। काम लागिहाल्यो, लागेन त। तूने कैसा जादू किया, पिया पिया बोले मत वाला जिया।
दाग लाग्ला क्या होइन, दाग लाग्ला क्या होइन, ठिकै हुन्छ।
हुन्छ,
कतिवटा हाल्नु त?
तरुल त खान्छ कि खान्न, राखिराख। सेतो तिलको लड्डु पनि हाल्नु ल। ल रोटी रेडी भयो सेनासको पार्सल
लाज लाग्छ कि।
खाएर लानलाई, त्यही भएर लुकाएर लगिदिउँ। मैले म्यासेज गरेको थिएँ कहाँ छौ तिमी भनेको, ड्युटीमा छु भनेछ, ड्युटीमा सरप्राइज दिनु। म चाहिँ खाना खाएर पनि रोटी खान्छु साथीहरू, टुक्रा टुक्रा रोटी छ कि एकदमै मिठो भएको छ रोटी चाहिँ। म चाहिँ लागेँ है त साथीहरू। Sorry my dear, I can't help you. लाग्ने म चाहिँ सेनास भएकोमा पुग्न लागेँ साथीहरू। अब उसको रियाक्सन हेरौँ कस्तो रियाक्सन हुँदो रहेछ। मैले के भन्छ ह्याप्पी माघे संक्रान्ति अनि कहाँ छौ भनेर मात्रै म्यासेज गरेको थिएँ। उसले चाहिँ म ड्युटीमा छु भनेको थियो। त्यसपछि अनि सन्चै छौ कहाँ छौ भन्दै म्यासेज गर्थेँ, मैले केही पनि सिन गरेको छैन कि। एकैचोटि म त्यहीँ पुग्न लाग्छु, उसको ड्युटीमा पुग्न लाग्छु। हेरौँ तपाईँहरूले म यसरी भिडियो बनाउँदै हिँडेको देख्दाखेरि कति अब के गरेको डर लाग्यो यार, बेरोजगार छ बेरोजगार जस्तो लाग्छ होला तपाईँहरू। ठिकै छ, लागे लागोस् न त के भयो त, बेरोजगारै छु। तर मेरो साथी चाहिँ छैन है, फेरि ड्युटी गर्छ नजिस्काउनु यार। होइन हेलो, सन्चै हुनुहुन्छ? भाइ ल
मकर सङ्क्रान्ति
हेलो, ह्याप्पी माघे संक्रान्ति। सन्चै छौ तिमी? सन्चै छौ? कहाँ हराएको यार?
हेलो गाइस, सन्चै भिडियो बनाइदिएछु नि।
हेलो भन्दैन। अँ भ्लग बनाएको छु, तिमीलाई यहाँ भेट्न आएको छु कि।
हेलो, आऊ।
तिमी कता हराउँछ यार, तिमी कुरा पनि गर्दैनौ, म्यासेज पनि गर्दैनौ, कति बिजी ल हेर्नु।
म म्यासेज गरेँ, तिमी रिप्लाई नै दिएन।
ल हाम्रो साथी चाहिँ यस्तै, तपाईँलाई म त बेरोजगार जस्तो लाग्छ होला, तर मेरो साथी चाहिँ काम गर्छ है। काम म त बेरोजगार हो, तर हाम्रो साथी चाहिँ यहाँ हेर्नु त, रेखा तिमीलाई नि हेरिरहेको यहाँ हाम्रो साथी यहाँ जागिर गर्छ यतै।
हेलो गाइस,
सो मैले चाहिँ यहाँ कि तिमीलाई सेलरोटी मनपर्छ भनेर आफैले बनाएको, आज मकर सङ्क्रान्ति हो भनेर हेरिसक्यो, तर लाइक गर्दैन।
thank you. मैले भिडियो हेरेको थिएँ,
त्यस्तो छौ नि तिमी, लाइकै आउँदैन तिम्रो।
लाइक कमेन्ट गरेको थिएँ, तर देखिन होला।
कहिले गर्यो? तर अहिले म गरेको छैन, तिमीले हेरेर गर।
अहिले म खाना गर्दैछु, तिमी पनि खाऊ न।
के छ यार तिम्रो? म त भर्खरै खाना खाएर खिचडी खाएको कि आज।
Thank you.
हेलो भन्दै मेरो साथीहरूलाई
सायद म मकर सङ्क्रान्तिको साथीसँग गिफ्ट पाइसकेँ होइन।
खाएर भरे मलाई कमेन्टमा त्यहाँ भन्नु, हिजो रोटी बनाएको भिडियो हाल्छु अनि कस्तो भएको छ भन्नु ल।
ल
जान्छु, ठिक छ होइन? अरू त सबै कलेज छुट्टी छ, रजिस्ट्रेसन फर्म हाल्न कति गाह्रो भएको थियो यार।
बाई। सुन न, रिजल्ट निकाल्नु
निकाल न, सँगै त हुन्छ त।
नेक्स्ट मन्थमा निकाल्ने भने।
अँ।
धेरै भयो। अस्ति हाम्रो त्यहाँ पिकनिक जाने कुरा हुँदा हुँदै जानु पनि के के भयो भयो, प्लानिङ डिसमिस भयो। यहाँ हाम्रो भएको थियो नि कलेजमा, त्यस्तै भयो कि त्यहाँ पनि मान्छे धेरै भएपछि त्यस्तै हुन्छ। टेस्ट गर अनि भन ल, रिभ्यू दिने, कमेन्ट गर्ने त्यहाँ के छ यार, अरू सबै ठिक छ तिम्रो?
म टेस्ट गरेर त्यही भिडियो भन्छु है। ल ल ल गाइस, बाई।
Bye bye. हाम्रो जागिरे साथी एकदम बिजी हुन्छ कि हामीसँग बोल्न पनि भ्याउँदैन, मेसेजमा पनि रिप्लाई नै गर्दैन, त्यस्तो छ मान्छे।
बोल्छु त तिमीले म मेसेज देखाऊ, मेसेज देखाऊ। हेर्नु गाइस, बहुत यिनले थर्काउँछिन् नि हामीलाई। म रिप्लाई दिएछु यिनलाई, तर अहिलेसम्म सिन पनि भएको छैन मेसेज। यी
यो त मैले नहेरिकन आएको, मैले अब भनिसकेँ,
भनिसके।
मैले उसको म्यासेज सिन नगरिकन जाँदैछु भनेर मैले भने,
ल।
भर्खरै भनेको। ओके साथीहरू, अब चाहिँ म चाहिँ ठुल्माको घरतिर जाँदैछु साथीहरू, ठुल्मालाई भेट्नलाई। के भनेको अरे रोशन? हात छोड्यो भने त संसारबाट जिन्दगीले छोड्छ। नछोड र नछोड, मजाक नगरेको रोशन। ओइ ऊ माथि नै छ भालु।
म गएँ।
आऊ के कुकुरसँग डराउँछ रोशन। ए खुल्लै रहेछ नि।
म जान्छु
हुन्न, सँगै जाने हो कि? रोक न।
आइज।
रोशन भाइ
दर्शन बहिनी त्यो खुसी भएको तँलाई हेर्नु आउँछ।
ए पसलमा ए रोटी बनाएको थिएँ कि अलिकति
ए रोटी मैले फेरि उगाल्नु न
चाख्नु ल।
यसलाई टिका लगाइदिनु न।
त ठुलोमा।
ठुल्माले त बनाएको थोरै बनाएको थिएँ, कस्तो भएछ भित्र चाहिँ?
कस्तो राम्रो रोटी बनाउँछ।
ए इन्डियाको सिन जस्तो भएछ।
इन्डियाको सिन जस्तो देखेको दाइ,
तिमीलाई ओरिजिनल एउटा टेम्पल देखाइदिएँ म चाहिँ, त्यो मैले कटाइदिएको यसमा।
यसैमा छ।
रोकै, म देखाइदिन्छु, एउटा ओरिजिनल टेम्पल देखाइदिन्छु है। तर किनभने त्यो
ठुल्माको बर्थडे कहिले अरे ठुल्मा?
तर बिहा
हजुरको बर्थडे बर्थडे मनाउँ न योपालि।
मैले कहिले पनि गरेको
मनाउनु न अरे।
किन ठुल्मा?
के काट्यो भने मरिन्छ अरे के?
मर्नुहोस् न, मरौँ न बरु मनाउनु। मेरो आमाले 84 पूजा गरिने हामीलाई फाप्दैन, हामीलाई पनि मलाई पनि यही भनाउनु खोज्ने।
आया
कसैलाई फाप्दैन अरे के, कसैलाई फेरि फाप्ने 84 पूजा गरेपछि एकदम राम्रो हुन्छ अरे, कसैलाई त राम्रो हुन्न भन्छ।
तर यो खतरा त खतरा हुन्छ रोशन, यो कुकुर।
मै आन्टीले ठुल्मालाई सरप्राइज केक दिने हो कि?
यहाँ आइज, म एउटा कहानी बताउँछु। यहाँ आइज न,
ए अब बच्चाबाट कहिलेबाट मनाएर आएन, अब बुढेसकाल अब जाने बेलामा बाबाले आइज आइज भनेर हात थापेछ होइन, बाबाले हात थापेछ, हामीले दिनु मात्रै बाँकी छ।
के गर्दैन, बस्छ नि यहाँ। पछि लाग्यो बच्चा दिँदैन। जा बस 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 न।
अब
यो यिनीहरू के खतरा हुँदो रहेछ भने यिनीहरू डराउँदैन रहेछ क्या।
केक काट्दैमा के हुन्न? केक काट्ने खाने
किन डराउँदैन रहेछ नि यता अरे?
के भयो के भयो? छैन के खानेकुरा केही छैन।
यो बाहिरको कुकुरसँग फाइटिङ हुन्छ नि, बस न बस भालु
यसले खानेकुरा दिन्छ भनेर होला गोजी गोजी हेर्छ।
बसिरहेको न कुरो कुरो। आफ्नो खाना बस्नको लागि सर्भाइभ गर्नको लागि लड्दैन, आफ्नो एरियामा अरूलाई आउन दिन्न, आफ्नो त्यहाँको कुँडा खाना अरू आयो भने त गाह्रो पर्छ नि तिनीहरूलाई।
गफ सुनौँ न गफ।
यहाँ आइज त तलमा एउटा
त्यो लडी लडी ख्याक भइसकेको हुन्छ कि बाहिरको, त्यसले गर्दाखेरि लडाइँमा चाहिँ तिनीहरू ख्याक हुन्छ तिनीहरू।
दाईको कुकुर छ कि यहाँ, कुकुरको कुरा हुँदैछ दाईको यहाँ। के भन्नुभएको ठुल्मा?
तैँले काम छोडी छोडी टिपटाप बनाउँछस्,
तिनीहरूमा त्यो बाहिरको ख्याक भिडाइले
मैले
हाम्रो त यता बसेपछि बसेको बसे।
यसले सक्दैन, सक्दैन
खै काम हेर्नु अलि मेरो के काम छ त नि होइन?
सेकेन्डचोटि भिडाइदिए सेकेन्डचोटि पनि सक्दैन।
काम अब बिहान साँझ त हो ठुल्मा, बिहान एकछिन पकाउनु हतार हुन्छ, साँझ दिउँसो त खानु बस न, चिया मात्रै खानुहुन्छ हजुर, के खानुहुन्न?
सेकेन्डचोटि के हुन्छ भने यिनीहरूको अब यसले बुझ्छ, ए यिनीहरूले के टोक्न जानेको हुन्छ, यिनीहरूले झ्याप्पै गएर टोक्न जान सक्छ, खाना पकाउन सक्छ, पकाउन सक्छ।
च्याउच्याउ पनि मलाई लामोवाला मन पर्दैन।
त्यो त्यहाँनिर आएर
त्यो प्याकेटवाला ल्याउनु हुँदो रहेछ नि, त्यहाँबाट मैले अस्ति दुईवटा लगेँ, कस्तो मिठो हुँदो रहेछ अब।
कस्तो मिठो हुन्छ नि झोल नै कति मिठो हुन्छ होइन?
झोल कस्तो मिठो, झोल सुप थुक्पा बनाएर खाँदाखेरि कस्तो मिठो,
त्यसको राग आएको
झोल मिठो हुन्छ क्या। हामी फेरि ठुल्माले
थुक्पा मिठो भएको ठुल्मा
हाम्रो बाबुले झोल मन पराउँछ।
यसले पनि टोक्यो त्यसलाई टोकेको।
मेरो झोल नै सुक्खा सुक्खा होइन, सुक्खा सुक्खा मिठो
सुक्खा
पछि त्यो
हुन्छ।
पनि हुन्छ, तर त्यो सादा हल्दी नहालेको वाला सेतो थुक्पा जस्तो के, जस्तो बन्दाहरू गाजरहरू सबै हाल्ने, त्यो केराउहरू काँचो केराउहरू, अनि मजाले बोइल
कुकुरको मैले भोलि यो आयो भने त्यसलाई असर परेन, आएन भने त्यसलाई असर पऱ्यो। आउँदै आएन, 5-7 दिन आउँदै आएन,
कस्तो
भएपछि
आउँदै आएन,
मिठो हुन्छ,
एकछिन चाउचाउ हाल्छ। मैदाको यो त कस्तो लतक्क हुँदो रहेछ के।
उतैबाट घुम्ने उतैबाट
कस्तो लतक्क हुन्छ, कस्तो मिठो छ के,
कति कति सुक्खा बनाउँदा पनि कति साह्रो साह्रो हुने राम्रो।
कहिलेकाहीँ आए पनि नदेखेर जानु थाल्यो पछि सुसी तल गएपछि मेरो
क्या मिठो हुन्छ के यो।
अब बाई बाई, हामी गएको।
चार्ज लाग्छ लाग्छ बुढी, त्यो चार्ज लाग्दैन सुसी।
अब सरी दाँतमा लाग्यो यस्तो। नउठ्नु न,
के कराउँछ अरे?
पापा कराउनुहुन्छ भन्दैछ नि, कराउनुहुन्न कराउनुहुन्न।
कराउँछ
यसो गर्दै त यसो गरेर फाल्छ नि सब भेला पार्नु अनि जलाई त बाबाले भनेपछि बल्ल थाहा भयो यस्तो पनि किरा हुँदो रहेछ,
यसरी त यसरी त निकालेको कि मैले अस्ति पनि यस्तैवाला कि टोक्यो पुरा खाएर मारेछ के।
पत्ता पत्ता अनि चुडिन्छ, यसैको हाँगा खान्छ कि यसले।
हेर न यसरी बसेको यहाँभित्र चाहिँ चल्छ पो त अहिले।
कति धेरै छ कि। चल्छ, किरा छ क्या तिम्रो बाजे।
भेला पार्नु अनि जलाइदिनु,
जलाइदिनु कि फालिदिनु?
अलिक पर फालिदिनु न। कसलाई के कसलाई अलिक तल तलतिर हुन्छ। ल दिदी गएँ है, भोलि भेटौँ ल। अँ अलिक चाँडै जाउँला। ल भालु,
ए यसलाई पिसाब लाग्दो रहेछ, त्यही भएर होला।
अँ मैले पनि भ्याउँछु, आउँछ नि त अहिले।
यसलाई बिचरालाई पिसाब लाग्दो रहेछ,
हो
खेल्दैन पिसा फेर्छ बे।
पिसाब फेर्न गएको रहेछ क्या।
अब आउँछ
यो पनि कस्तो पत्ता खस्दो रहेछ होइन जाडोमा त।
होइन, ए यो जाडोमा झर्छ के, गर्मीमा हेर्नु नि फेरि बर्खा बेलामा।
अँ जाऊ अब भित्र, अब बस बस।
ए भित्र उन, भित्र उन, भित्र
ल ल ल जाऊँ, बाई बाई। ल गएँ दिदी, गएँ त है।
बाई।
ल दाइ, ल भाउजू, ल फुन्ना।
ल बाई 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 बाई। फाइनली म चाहिँ अब चाहिँ घर आइसकेको छु, साथीलाई पनि भेटेर आइसकेँ, ठुल्मालाई पनि भेटेर आइसकेँ। अब यहाँदेखि उताको कुरा चाहिँ अर्को भिडियोमा गरौँला साथीहरू। एकदमै थकाइ पनि लाग्छ, एकछिन रेस्ट गर्छु म चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भिडियो मन परे चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है फेरि। Thanks for watching everyone, bye bye.